विश्व वातावरण संरक्षणमा स्थानीय स्तरबाट पहल नभए पछिल्लो पुस्ताले धिक्कार गर्ने कार्यक्रमका वक्ताहरूले बताएका छन्। विश्व वातावरण दिवसको अवसरमा वातावरण बचाउ आन्दोलन भैरवा र सिद्धार्थनगर नगरपालिकाद्वारा आयोजित कार्यक्रममा बोल्ने वक्ताहरूले पछिल्लो समय वातावरणमा ह्रास आउँदा लामो समयसम्म खडेरी पर्ने, पानी परेपछि निरन्तर परेर बाढी पहिरो तथा भूक्षयको समस्या भएको बताएका हुन्। सो अवसरमा बोल्दै सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख इस्तियाक अहमद खानले वातावरणको क्षेत्रमा आगामी दिनमा पनि कलम चलाउन आग्रह गरे। उनले वातावरण संरक्षणका लागि वृक्षारोपण आवश्यक रहेकोमा जोड दिए।
सिद्धार्थनगर नगरपालिकामा गर्मी बढिरहेछ, यो देशमा गर्मी बढिरहेछ। 45, 47, 46, 45, 38 डिग्रीसम्म देशको तापमान भइरहेछ। यो गर्मी बचाउनको लागि सबभन्दा पहिला वातावरण बचाउनको लागि हामीहरू clean green eco friendly city बनाउनु पर्छ। यसको मतलब हो हामीहरू म्याक्सिमम रुख लगाउनु पर्छ, फुल लगाउनु पर्छ।
वातावरण बचाउ आन्दोलनका अध्यक्ष नारायण सापकोटाले पछिल्लो समय वातावरणमाथि असर पर्दै गएकोले पत्रकारिता क्षेत्र मार्फत वातावरण संरक्षण क्षेत्रमा आवाज उठिराखोस् भनेर पुरस्कार स्थापना गरेको बताए।
र यिनी मुद्दाहरू चाहिँ ऐपछि नसेलाउँ। तपाईँहरूको चाहिँ के भने मलाई लाग्छ अब यो नगरका चाहिँ के भन्दै अब सुन्दरीकरण गर्नलाई तपाईँहरूको ठुलो भूमिका छ। अहिले त स्थानीय चाहिँ स्वायत्त शासनले चाहिँ राज्यको यो चाहिँ नगर भनेको त ठुलो पावरफुल छ। यदि नगरको चाहिँ मेयरले हाँक्यो भनेदेखि धेरै ठुलो चाहिँ विकासहरू हुन सक्छ, धेरै कामहरू हुन सक्छ, होइन? के भनेदेखि पत्रकारहरूको चाहिँ कलम भनेको पनि त्यति सशक्त छ। त्यहाँदेखि सबै पत्रकार साथीहरू हामी एकजुट भयौँ र हामीले त्यो आवाजहरू उठायौँ।
सोही अवसरमा पत्रकार दिनेश पाण्डे वातावरण उत्कृष्ट लेखन पत्रकारिता पुरस्कार 2080बाट पुरस्कृत भएका छन्। रूपन्देहीको परिवेशमा वातावरण पत्रकारिता क्षेत्रमा विशिष्ट योगदान पुर्याउँदै उत्कृष्ट लेखन पत्रकारिताको उत्कृष्टता हासिल गरेको भन्दै पाण्डेलाई नगद 25,000 राशिको पुरस्कार प्रदान गरिएको थियो।